र कमरेड माओ सेतुङले जसरी चीनमा क्रान्तिलाई अगाडि बढाउनुभयो, त्यो बेलासम्ममा विशेष गरेर 1935मा कमरेड माओ सेतुङ अध्यक्ष बन्नुभयो र अध्यक्ष बन्नु भइसकेपछि माओको कार्यदिशा अनुसार चीनमा क्रान्ति अगाडि बढ्ने काम भयो र त्यो चिनिया क्रान्तिलाई नयाँ जनवादी क्रान्तिको रूपमा सम्पन्न गर्न उहाँले कुशल नेतृत्व प्रदान गर्नुभयो। र त्यसो हुँदाखेरि चीन जस्तो देश, जहाँ विश्वको झन्डै झन्डै 20-25% जनसङ्ख्या थियो, अत्यन्त गरिब र सामन्तवादी उत्पीडन, साम्राज्यवादी उत्पीडनबाट उत्पीडित देशको रूपमा त्यतिखेर चीनको अवस्था थियो। र त्यो देशमा माओ नेतृत्वमा स्थापित भइसकेपछि वास्तवमा क्रान्ति सम्पन्न पनि भयो।
जन्म जयन्तीको अवसरमा हामीले उहाँलाई स्मरण गर्नको निमित्त र नेपालमा र नेपाली क्रान्तिलाई एउटा पुरा गर्नको निमित्त माओ सेतुङले जसरी एउटा विश्व क्रान्तिलाई अगाडि बढाउने क्रममा दर्शन, राजनीति, अर्थशास्त्र र वैज्ञानिक समाजवाद जस्ता विषयवस्तुहरूलाई एउटा उचाइमा उठाउने काम माओले गर्नुभयो र त्यसलाई आत्मसात गर्ने र हामीले नेपाली क्रान्तिलाई पुरा गर्नको निमित्त हाम्रो अगाडि जुन प्रकारका चुनौतीहरू छन् र त्यसपछि ती चुनौतीहरूको सामना गर्ने एउटा आँट, एउटा हिम्मत, एउटा साहस र हामीले गर्ने र त्यसपछि अगाडि बढ्नको निमित्त एउटा प्रण गर्ने एउटा दिनको रूपमा आज हामीले त्यो स्मरण गर्नको निमित्त र त्यो दिवस मनाउनको निमित्त आज हामी गइरहेका छौँ।
उद्घोषक कमरेड र यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका कमरेडहरूले राम्रो उठान गरिसक्नु भएको छ। धेरै महत्त्वपूर्ण कुरा उहाँहरूले राखिसक्नु भएको छ। म त्यो कुरालाई यहाँ दोहोऱ्याउँदिनँ। यो कार्यक्रम जुन बेला यहाँ आयोजना गरिएको छ, यो असाध्यै सान्दर्भिक भएको छ। विशेष गरेर दुई तिनवटा कारणले गर्दा। एउटा, जुन बेला हामीले महान जनयुद्धलाई अगाडि बढाउँदै लगेर त्यसलाई एउटा उत्कर्षमा पुर्याएका थियौँ, त्यो बेला वास्तवमा चाहिँ माओवादलाई स्थापित गराउने कुरामा चाहिँ नेपाल एकदमै अगाडि थियो। संसारको सबैभन्दा अग्लो देश हिमालबाट माओवादको विकास हुँदैछ भन्ने धेरैले त्यस्ता सम्पादकीय पनि लेखेका थिए। र त्यो देशमा चाहिँ अब हिमालको टाकुरामा अब रातो झन्डा गाडिँदैछ। विश्व कम्युनिस्ट आन्दोलनमा माओवादलाई स्थापना गर्ने काममा हामीले, हाम्रो पार्टीले ठुलो योगदान गरेको थियो। हाम्रो पार्टीको नाम पनि नेकपा माओवादी थियो र त्यो जनयुद्धलाई पनि माओवादी जनयुद्ध नै भनिन्थ्यो, हो पनि। फेरि त्यस्तो महान जनयुद्धलाई स्थापित गरेर विश्व कम्युनिस्ट आन्दोलनलाई नै माथि उठाउने त्यो जनयुद्धलाई त्यसैको नेतृत्व गरेकाहरूले त्यसलाई ध्वस्त बनाए, त्यसलाई समाप्त पारे। र उनीहरूले जनयुद्धलाई त समाप्त पारे पारे र उनले माओवादलाई पनि अब छाडे। अब त्यसको विरुद्ध उनीहरू ज्यान छोडेर लागिरहेका छन्। र यो प्रश्न चाहिँ अहिले उठिरहेको छ, त्यसको नेता नै अब किन छाड्यो? केही कारणले त छाड्यो होला, यो नहुने भएर त छाड्यो होला, हुने भए त किन छाड्थ्यो? एउटा यो प्रश्न उठेको छ, यसको हामीले जवाफ दिनु जरुरी छ। अर्को कुरो यहाँ मान्छेले आश्चर्य मानिरहेको छ, यहाँ अहिले नेपालमा कुन पार्टीको सरकार छ? नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। त्यसका नेताहरू को को हुन्? एउटा माओवादी पार्टीका अध्यक्ष छ प्रचण्ड, एउटा अध्यक्ष त उनै छन्। माओवादी पार्टीकै मान्छे अध्यक्ष छ त्यहाँ, कम्युनिस्ट पार्टीको शासन छ, अनि हामी त्यसका विरुद्ध लड्ने भनिरहेको छ। त्यसले प्रश्न गर्छन्, किन लडाइँ गरिरहेछ? कम्युनिस्ट पार्टीको त सरकारै आइसक्यो, ती गएर मिसिएर कुरा गरे भइहाल्यो, के के चाहिएको छ ती गरे भयो, किन क्रान्ति गरे? तिमीहरूकै मान्छे, तिमीहरूकै साथी उहाँ अध्यक्ष भइरहेछ। ल हो पनि फेरि कति ठुलो भ्रम छ हेर्नुहोस्। अब के भन्नु, कसरी जवाब दिने? अनि हामीलाई एउटा प्रश्न बारम्बार सोध्ने गरिन्छ, सैकडौँपल्ट हजारपल्ट पनि भयो होला, म आफैलाई लागेको। त्यो पत्रकारहरूले अनि अरू मान्छेले के सोध्छन् भने प्रचण्डले ठिकै छ, उनले विश्वासघात गरे, गद्दारी गरे, त्यहाँ पुगेपछि तपाईँले गर्नुहुन्न भने के ग्यारेन्टी भन्छन् फेरि। अब के ग्यारेन्टी गरेर लेखेर दिएर नि हुँदैन, प्रचण्डले लेखेरै दिएको थियो। किन जनयुद्ध गर्ने बेलामा तपाईँहरूलाई थाहा होला, नभए डकुमेन्ट हेर्दा हुन्छ, त्यही विश्वासघात हुन्छ होला भनेर जनयुद्ध सुरु गर्ने त्यो मिटिङमा जहाँ हामीले जुन अब जनयुद्ध सुरु गरिन्छ भनेर हामीले घोषणा गऱ्यौँ, त्यो दस्तावेजमै लेख्यौँ हामीले र प्रतिबद्धता पत्र भनेर पहिला एउटा लेख्यौँ। त्यो नलेखी नहुने थिएन, अन्त त्यस्तो लेखिया पनि हुँदैन। तर हामीलाई नै के लाग्यो भने अब मान्छेहरू भाग्छन् छोडेर, युद्ध सुरु गरेपछि त धेरैको ज्यान जान्छ अब त्यहाँ, त्यो त बुझेकै कुरा हो। र अझ हामीले के पनि गऱ्यौँ त्यहाँ भने प्रतिबद्धता पत्रमा सबैले पहिला सही गऱ्यौँ भने त्यो प्रतिबद्धता पत्र अहिले तपाईँहरूले पढे हुन्छ, अहिले समय छैन, म सबै व्याख्या गर्दिनँ, त्यो अहिले हामीसँग सुरक्षित छ। हामीले कुनै पनि हालतमा हाम्रो लक्ष्य हासिल नहुँदासम्म यो जनयुद्धलाई रोकिने छैन, हामीले हतियार बिसाउने छैनौँ भनेर भनेको छ। सारमा त्यही छ, प्रतिबद्धता पनि सही गऱ्यौँ हामीले। अनि हामीले के गर्यौँ भने हामी सबैले फोटो पनि खिचायौँ। फेरि किनभने हामीलाई त्यो जनयुद्ध सुरु गर्दा के लागेको थियो भने यो पुस्ता, यो केन्द्रीय समिति चाहिँ अब बाँकी रहँदैन, पक्का यसको शहादत हुन्छ अब। किन त्यति बेला हामीले जनयुद्ध सुरु गरेका छौँ जति बेला चाहिँ प्रतिक्रियावादीहरूले त्यसलाई कुनै पनि हालतमा छोड्नेवाला थिए। भनेपछि त पहिले त शहीद हुनेमा त हामी नै पर्छौँ। त्यस हुनाले यो हामीभन्दा पछाडिको पिँढीलाई यो उत्साह दिन्छ। यसले को को रहेछन् त्यसरी शहादत गर्ने भन्ने चाहिँ उनीहरूको फोटो भयो भने त्यसले उत्साह र प्रेरणा दिन्छ अनि जनयुद्ध अगाडि बढ्छ, झन् अगाडि बढ्छ। त्यो एउटा ऊर्जाको हुन्छ भनेर हामीले फोटो पनि खिचाएको थियौँ। त्यो अहिले पछि फोटो खिच्दा फोटो चाहिँ छैन भने प्रचण्डले कहाँ पुर्याएछन् गोली, तर फोटो पनि खिचाएको थियौँ हामीले। र हामीले जनयुद्ध सुरु गरेका थियौँ। त्यत्रो महान जनयुद्ध त्यत्रो प्रतिबद्धताका साथ सुरु गरेको त्यो कुनै खेलवाड थिएन, त्यो साँच्चै थियो। र हामीले त्यो जनयुद्धलाई अगाडि बढायौँ। र अहिले चाहिँ आएर मान्छेहरूले हामीलाई प्रश्न गर्छन्, तपाईँहरूले चाहिँ त्यो छोड्नुहुन्न भने के ग्यारेन्टी, तपाईँहरूले चाहिँ प्रचण्ड बन्नुहुन्न भने के ग्यारेन्टी भन्छ, के ग्यारेन्टी दिने भन्नुहोस्, कति अप्ठ्यारो छ। त्यसकारण चाहिँ यसलाई चिर्ने, यसलाई स्पष्ट गर्ने कुरा चाहिँ कहाँबाट हो भने विचार र राजनीतिबाटै, माओवादबाट। त्यो स्पष्ट गर्ने हतियार भनेको माओवाद। कसले माओवादलाई पक्रेर हिँडेको छ, कसले माओवादलाई छाड्यो, त्यहीँबाट छुट्याउनुपर्छ भनेर हामीले त्यहीँबाट जनतालाई यो स्पष्ट गर्ने होइन भने यो अन्यल त चिरेरै साध्य छैन। अब नेकपाको सरकार छ, हेर्नुहोस्, कम्युनिस्टको सरकार छ, कम्युनिस्टले लड्नु परेको छ, यसलाई अपदस्थ गर्नुपर्छ, यसलाई समाप्त पार्नुपर्छ भनेर हामी भन्छौँ, मान्छे अचम्म मान्छ। यस्तो अवस्थामा हामीले चाहिँ अब माओका योगदानहरूलाई र चिनिया क्रान्तिको विशेषतालाई अलिकति बुझ्नु जरुरी छ। क्रान्ति हामीले अरू देशको क्रान्ति पढ्दाखेरि त्यहाँभित्रका कुराहरू राम्रोसँग थाहा भएन भने मोटामोटी हामीलाई कस्तो लाग्छ भने चिनमा त क्रान्ति सजिलै भयो जस्तो लाग्छ। हामी हिसाब पनि गर्छौँ, सन् 1921मा चाहिँ फोन चाहिँ नगरौँ है कमरेड यहाँ, सन् 1921मा चाहिँ चीन कम्युनिस्ट पार्टीको स्थापना भयो, 49मा त अब मुक्तै भइहाल्यो। भनेपछि जम्मा 28 वर्षमा त्यहाँको कम्युनिस्ट पार्टी जन्मेको 28 वर्षमा क्रान्ति सफल भइहालेछ त्यहाँ चाहिँ। तर नेपालमा चाहिँ कहिले हो? 2006 सालमा भएको, 70 वर्ष भइसक्यो, क्रान्तिको ठेगानै छैन। कहिले हो कहिले हो, किन यस्तो भएको होला भनेर मान्छेहरूले प्रश्न गर्छ। वर्षको हिसाब गर्दा त ठिकै हो, त्यहाँ 28 वर्षमा क्रान्ति सम्पन्न भयो, हाम्रो 70 वर्ष भइसक्यो तैपनि कम्युनिस्ट यो क्रान्ति सफल भएको छैन। यो त गम्भीर प्रश्न हो, मान्छेको दिमागमा यो प्रश्न उठिरहेछ। किनभने हामीले विचारबाट, राजनीतिबाट उनीहरूको मन, उनको विचारलाई स्पष्ट गर्न सकेन भने क्रान्तिमा मान्छेहरू लाग्दैन। विचार प्रष्ट भएपछि लाग्दैन हो, किन मान्छे त विचारबाट गाइडेड हुन्छ, मान्छे आफ्नो विचारले निर्णय गर्ने प्राणी हो। त्यसकारण विचारमा ऊ स्पष्ट भयो भने ऊ लाग्छ, नभए लाग्दैन। हामीले यो वैचारिक रूपले स्पष्ट गर्नु चाहिँ जरुरी छ। त्यसको निम्ति चाहिँ हामीले माओका योगदानहरू, त्यहाँ चिनिया क्रान्तिको चाहिँ जसरी चाहिँ सम्पन्न भयो, हाम्रोभन्दा कम कठिनाइबाट त्यहाँ सम्पन्न भएको होइन। त्यहाँ सिधा सरल रेखामा गएर 28 वर्षमा भइहाल्यो भने त्यस्तो भएको होइन। त्यहाँ थुप्रै उतार चढावहरू भएको छ, थुप्रै दायाँ बायाँहरू भएको छ, त्यसको बिचमा त्यसलाई सबैलाई छिचोलेर नै त्यहाँ क्रान्ति सम्पन्न भएको छ। तर एउटा कुरा के सत्य हो भने माओ, त्यसमा माओको योगदान चाहिँ ठुलो रहेको छ। माओ यदि त्यहाँ नेता हुनुहुन्न थियो भने चीनमा चाहिँ 1949मा क्रान्ति सफल चाहिँ हुँदैन थियो, पक्का कुरा। त्यहाँ माओको त्यति ठुलो योगदान छ। म अलिकति पछि यो कुरा राखौँला। र माओको त्यो अद्वितीय क्षमता चाहिँ हो त्यो। फेरि पनि आखिर त विचारले गर्ने क्रान्ति हो, त्यो विचारका सर्जक पनि माओ नै हुन्। कसरी चीनमा क्रान्ति सम्पन्न गर्ने भन्ने चाहिँ उहाँले नै त्यो कुरो पत्ता लगाउनु भयो। चिनियाको क्रान्तिको व्यवहारबाट मार्क्सवाद लेनिनवादलाई लागू गर्दा कि तथ्यहरू उहाँले चाहिँ पत्ता लगाउनु। माओको विषयमा चाहिँ धेरै मान्छेले विभिन्न किसिमले भन्दा रहेछन्। म चेन्नई जेलमा हुँदाखेरि मेरो त्यहाँ एकजना चाहिँ त्यो तामिल इलमको नेतासँग चाहिँ मेरो भेट भयो। उनलाई पनि आतङ्ककारी भनेर एउटा सेलमा राखिदिएर छ, मलाई पनि आतङ्ककारी भनेर राखेको थियो। हुँदा हुँदै चाहिँ हामी दुईजना एउटै सेलमा पुगेछौँ र ऊ चाहिँ तामिल इलममा धेरै योगदान गरेको मान्छे र ज्ञानको हिसाबले त अथाह ज्ञान भएको मान्छे थियो, त्यति धेरै किताबको अध्ययन गर्ने मान्छे हो। उनी पेसाले चाहिँ लन्डनमा उसले चाहिँ इन्जिनियरिङ पढेको, इन्जिनियर भइसकेपछि तामिल इलमको लडाइँ भइसकेपछि म यहाँ बस्दिनँ भनेर म पनि लड्न जान्छु भनेर त्यो छोडेर यहाँ आएको। यहाँ आउँदाखेरि उनी गिरफ्तार भए र उनीसँग ठुलो छलफल चलिरहन्थ्यो। ऊ कम्युनिस्ट चाहिँ थिएन,